दर्शकवृन्द, अहिले हाम्रो हिरो नम्बर 1 को सुटिङ यो ठिमीमा गर्दैछौँ, परीक्षा नियन्त्रण कार्यालयको अगाडि अपोजिट। उहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ खेलाडी संघरत्न महर्जन र नेपाली फिल्मको एकदमै आदरणीय खलनायक र मेरो फिल्ममा कहिले पनि नछुट्ने हाम्रो आदरणीय खेलाडी दाजु संघरत्न महर्जन।
होस्,
दाइ, तपाईँलाई मोबाइल टिभीमा स्वागत छ।
धन्यवाद, thank you.
अहिले के गरिरहनु भएको छ दाइ फिल्ममा?
अहिले दौडिरहेको छु।
होइन, अहिले त हिरो नम्बर 1 गरिरहनु भएको छ, यो बाहेक अरू के भइरहेछ
हजुर, यो बाहेक अहिले म त ट्रेनिङ गरिरहेको छु।
रङ्गशालामा? होइन, आज पनि हाजिर जनाएर आउनुभयो।
बस हाजिर गरेर तल पकाएर अनि अब चाहिँ यता खान आएको।
तल पकाएर साउ पकाएर बेच खाना होइन,
हजुर हजुर, यस।
खाली खुट्टा दौडिरहेको छौ,
अँ, घाउ भइसक्यो।
घाउ होइन, भोलि छाला उक्लिनुपर्छ। उहाँ हुनुहुन्छ एलिना रायमाझी। तिमीले अहिलेदेखि खिचिरहेको छ कि खिचिरहेको छ?
फोटो खिचिरहन चाहिँ।
हो, 2 घन्टा भइसक्यो। उहाँ हुन्छ हाम्रो the hang Rai, हिरो नम्बर 1 को the hang Rai, The hero number 1।
नमस्ते, Jay hero number 1।
अहिले हामी यो ठिमीमा
तल जाने हो
हिरो नम्बर 1 को एउटा फर्स्ट फाइट हामी खिचिरहेको छौँ।
भेट।
अब म the hang राईलाई म क्यामेरा दिन्छु। तिमीले कार्ड जोड्नु फेरि।
ए ल ल,
नमस्ते दर्शकवृन्द, म कलाकार जयकिशन बस्नेत। अहिले हिरो नम्बर 1 को सुटिङ भइरहेछ। आज हाम्रो 1 महिना नआइसक्यो सुटिङको, सिद्धिने नामै लिइरहेको छैन। अझ हाम्रो लगभग 30-40 दिन सुटिङ हुन्छ होला। अब हाम्रो यो फाइट सिद्धिएपछि अझ 4वटा फाइट बाँकी छ। त्यो 4वटा फाइट सिद्धाएपछि अनि केही सिनहरू बाँकी छ र गीत 4वटा बाँकी छ। त्यो खिच्न हामी कहाँ कहाँ जान्छौँ त्यहाँको नि म सुटिङ रिपोर्ट हालौँला। अहिले चाहिँ टिभीमा हामी एकदम एउटा एक्सन, दह्रो एक्सन गर्दैछौँ। मैले गेटअप चाहिँ यो बनाएको छु आजको लागि। फिल्ममा चाहिँ म टोपी पनि लाउँदैछु, अहिले चाहिँ लाउँदिनँ। त्यो टोपी लाउँ कि नलाउँ?
एकचोटि लाएर एकचोटि खोलिदिने नि।
होइन, त्यो लगायो भने फिल्ममा मात्रै गर्ने।
ए ल ल ल, यही ठिक छ। दर्शकले मन पराएको नि यही नै हो। सबभन्दा पहिले चाहिँ तपाईँको यो बालै हो कि
गुन्द्रुकीको कपाल होइन, त्यही त गुन्द्रुकीको कपाल हो। यो कपाल होइन, यो गुन्द्रुक।
जे भए पनि यसैमा।
त्यो हल्लाउने चाहिँ किन नि त्यस्तो
अनि म हिँडेपछि हल्लिँदैन र?
बिस्तारै यसरी हिँड्ने हो नि त।
ल ल ल,
अहिले हाम्रो सुटिङ भइरहेको छ। हाम्रो द्वन्द्व निर्देशक शङ्कर महर्जन, उहाँले धेरै मिहिनेत गरिरहनु भएको छ। हिरो नम्बर 1मा अहिलेसम्म तपाईँले नदेख्नु भएको एक्सन हिरो नम्बर 1मा देखिनेछ। सबैले मलाई अलिक सुटिङ हुनसक्छ।
अब हामी कतातिर भागौँ होला?
अलि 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 डिस्टर्ब हुन्छ नि त, अलिअलि होइन।
ल ल ल, म अलि कता कता।
अब मेरो मोबाइल टिभीको भिडियो यस्तै हो, किनभने म हतपत एडिट गर्दिनँ, जे छ जस्तो छ, जसले जे बोल्यो त्यही हालिदिइहाल्छु।
आज पनि यो मोबाइल टिभीमा नयाँ नौलो सन्देश के छ भने जानकारी पाऊँ।
नयाँ नौलो त्यही हो। अब हिरो नम्बर 1 जस्तै म मोबाइल टिभीमा अरू फिल्मको पनि होइन, अरू अरूको फिल्मको पनि मैले सुटिङ रिपोर्ट हालिरहन्थेँ।
इन्टरभ्यू हालिरहन्थेँ। अब आफ्नै film home production film hero number 1 त्यो त हाल्नै पऱ्यो होइन।
हजुर।
हिरो नम्बर 1को भिडियोहरूलाई दर्शकहरूले एकदमै मोबाइल टिभीमा माया गरिरहनु भएको छ। यो भिडियोलाई पनि सायद माया दिनुहुन्छ होला। र अब के भन्दै थिएँ मैले, तिमीले बिर्साइदियो।
ए
भनौँ के छ, के भन्नु लाग्यो?
ठिकै छ। अब सम्झेर फेरि रिपिट गरौँला, रिपिट गरौँला फेरि अर्को भिडियोमा होइन।
ठिक छ, त्यो सम्झेर फेरि भोलि पर्सि फेरि भन्नु, अर्को भिडियोमा।
आज हामी यहाँनिर एकदम यो सुटिङको क्रममा यहाँ हामी आइपुगेका छौँ होइन। र लगभग अझै तपाईँलाई चारवटा फाइट भन्नुभयो होइन, त्यसो गर्दा अझ
अब चारवटा फाइट बाँकी छ, चारवटा गीत बाँकी छ, ल र लगभग लगभग 15-20 दिनको सुटिङ पनि बाँकी छ। त्यो सुटिङ चाहिँ मैले अगाडिको भिडियो पनि भनेको थिएँ, मैले चाहिँ 45 दिनमा सिद्धाउँछु भन्ने टार्गेट ल्याएको थिएँ सुटिङ चाहिँ।
भनेपछि हजुर
45 दिन पनि नेपाली फिल्मलाई बढी नै हो। यहाँ 20 दिन, 22 दिन, 25 दिन, 30 दिनमा सिद्धाउँछन् फिल्महरू होइन। तर म किन किन म चाँडै फिल्म सिद्धाउन सक्दिनँ। धुम 2 पनि मैले के अरे एक महिनामा सिद्धाउँछु भनेको थिएँ, 63 दिन लाग्यो। धुम 3 पनि एक महिनामै सिद्धाउँछु भनेको थिएँ, 47 कि 49 दिन कति लागेको थियो। अनि तर यो चाहिँ मैले हिरो नम्बर 1 चाहिँ अलिक गाह्रो विषयवस्तुमा बनिरहेको थियो, त्यसमा कलाकारहरू पनि बढी हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि फेरि हामीले क्यामेरा पनि अर्कै युज गरिरहेको छौँ अहिलेको जुन दर्शकहरूको माग छ त्यो अनुसारले। त्यही भएर मैले 45 दिनको सेड्युल राखेको थिएँ, तर 80-90 दिन जाला जयकिसन बस्नेत डुब्ला छ योपालि।
यो
तर अहिलेसम्म डुबेको थिएन मैले बनाएको फिल्म।
के अरे हजुर
डुब्ने भन्दा मेरो फिल्म अहिलेसम्म जति पनि बनाएँ दर्शकहरूको माया एकदमै पाइराखेको छु। जुन फिल्म पनि चलिरहेको छ मैले बनाएको फिल्महरू। अनि यो फिल्म चाहिँ चल्दा पनि अब हम्मे हम्मे पर्ने भइसक्यो साउ उठाउनलाई होइन। त्यही पनि मैले हरेस खाएको छैन, बरु के अरे चरेस खानु हरेस नखानु भनिन्छ होइन।
मरेस खानु हरेस नखानु, मरेस खानु हरेस नखानु।
के अरे मरेस त भनेपछि मरिगयो नि, मरेस त किन खानु, बरु चरेस खानु तर हरेस कहिले पनि नखानु। तर हरेस खाएको छैन। फिल्म एकदमै अत्यन्तै अत्यन्तै राम्रो, रमाइलो, एकदम योपालि एकदम एक्सन थ्रिलर लिएर आउँदैछु हिरो नम्बर 1। कमेडी म भएपछि कमेडी त भइ नै हाल्छ होइन, कमेडी भरमार छ। त्यो बाहेक यो एक्सन, किनभने त्यसमा स्टोरीको डिमान्ड नै यस्तो थियो कि होइन, हामीले 14वटा एक्सन राख्नुपर्ने भयो। अब 14वटा एक्सन राख्दा कति दिन जाला आफै विचार गर्नु दर्शकले। मैले सबैले भन्थ्यो जहिले तपाईँ एकदम पहिला दुब्लाइरहनु पर्छ, दुब्लाइरहनु भएको छ भनेर भन्नुहुन्थ्यो होइन। म दुब्लाएको चाहिँ होइन, मैले 6 महिनादेखि नै ऊ चलिरहेको थियो मेरो। म यही हिरो नम्बर 1कै लागि दुब्लाइरहेको खासमा, किनभने मैले अहिले एउटा हिरो नम्बर 1मा नयाँ किसिमको फाइट ल्याउँदैछु। कसले हेर्नुभयो ओम ब्याक, त्यसलाई मुई थाई गेम भन्छ। हुन त म केकुसिन करातेको खेलाडी हुँ होइन। पछि मैले केकुसिनबाट सरेर बुदोकाई करातेमा आएँ। बुदोकाई करातेको म ब्ल्याक बेल्ट पनि हो, धेरैलाई थाहा छ त्यो कुरो। तर मैले चाहिँ योपालि त्यो मुई थाई गेम बनाएर चाहिँ ओङ ब्याक भन्ने फिल्ममा जुन फाइट देखाइएको छ लगभग लगभग त्यही टाइपको, त्यही त गर्न नसकेन, त्यही त गर्न नसकेन होइन। त्यसको छेउछाउ पुग्ने हामीले एकदमै कोसिस गरिरहेको छौँ। एकदम किकहरू पनि हामीले काउन्टर किकहरू युज गरिरहेको छौँ र एकदमै त्यो लडी लडी हान्ने कि जिउ के के भयो तिमीलाई थाहा छ होइन। यहाँ अहिले खोलेर देखायो भने निलो रातो पहेँलो बाहेक केही पनि छैन।
मैले अहिले औषधि खाइरहेको छु।
त्यही त निल नाम त मेरो कति छ, हिजो घर गएर नुहाइरहेको थिएँ म त। हाम्रो रवि केसी मेकअप म्यान हुनुहुन्छ, वरिष्ठ मेकअप म्यान, उहाँले ब्लड हाल्नु भएको थियो मलाई हिजो एउटा फाइटमा। म त ब्लड किन जाँदैन, कस्तो ब्लड हालेछ भनेर पुरा गरिरहेको त ब्लड होइन रहेछ त्यो त निल नाम, त्यो रातो रगत पो जमिरहेको छ ओरिजिनल। अनि पछि पो मैले थाहा पाएँ। अनि त्यो भने मतलब एकदमै मिहिनेत गरिरहेको छौँ। हिरो नम्बर 1 केही न केही हुन्छ। अब हिरो नम्बर 1को बारेमा भन्नुपर्दा यसमा कलाकारहरू म स्वयं छु र जान्वी बस्नेत हुनुहुन्छ। अहिले उहाँको फिल्म एउटा चलि पनि रहेको छ, यात्रा सुपर हिट बिजनेस गरिरहेको छ। योभन्दा अगाडि पञ्चायतमा खेल्नु भएको थियो उहाँले हिरो रूपमा। अनि म छु जान्वी बस्नेत, एलिना रायमाझी। अनि यसमा मैले 4जना केटा र 4जना केटी नयाँ पनि ल्याएको छु। पुरानो कलाकारहरूमा लय सङ्ग्रौला, हाम्रो संघरत्न महर्जन आएर दिइसक्नुभयो होइन।
हजुर।
अनि टार्जन हाम्रो सबले डोग्रा भनेर चिन्नुहुन्छ, उहाँ पनि एकदम एकदमै एकदमै भिन्न रोलमा हुनुहुन्छ। उहाँलाई अहिलेसम्म हाम्रो टार्जन दाईलाई कसैले पोजिटिभ रोलमा देख्नु भएको थिएन होला। योपालि उहाँ एकदम एज अ हिरो टाइपको रोलमा आउने हुनुहुन्छ टार्जन दाई पनि।
सोभित बस्नेत दाई हुनुहुन्छ, लय सङ्ग्रौला, उत्तम केसी, धेरै हुनुहुन्छ यसमा कलाकार। 28 जनाको लिड रोल छ, त्यसमध्ये म पनि पर्छु। अनि लगायत 8 जनालाई चाहिँ मैले ब्रेक दिएको छु योपालि। त्यही हो। अब ल्याउ अलिकति देखाउँ, मेरो पाला है क्या। अहिले सुटिङ मेरै गाडीमा भइरहेछ खासमा, तर यहाँ ब्रेक यस्तरी लागिरहेछन् कि मेरो टायर जाला जस्तो भइरहेछ। असँग टायर चाहिँ सबै जाला जस्तो।
हजुर।
पग्लाएको ल्याएर अर्कैबाट तान्नुपर्ने भयो।
के
गाडी यो चिप्लिन्छ भने चक्कै नचिप्लिँदो रहेछ।
ए क्यामराम्यान फोकस मिलाउँदै हुनुहुन्छ।
ए क्यामेराम्यान धेरै नाच्नु तपाईँलाई।
ल ल यता टिभी फिल्ममा के अरे उसमा mobile TV.
मेरो वरिष्ठ छायाकार mobile TV Vinod Sapkota,
Ready
है दौडेर अलिकति पछाडिबाट फोटो ल्याउने
रेडी
अलि यता यता लुङ्गा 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 यता टेक दायाँ क्यामेरा
त्यहाँ हुनुहुन्छ संघरत्न महर्जन, मदन ताम्राकार,
रोलिङ।
एक्सन रोक्यो ढाक
जित लामा,
ठिक छ।
दाइ स्टेसनमा ल
उहाँ हुनुहुन्छ मङ्गल भट्टे। उहाँले बद्री बहादुरबाट डेब्यू गर्नुभएको थियो, अहिले मेरो हिरो नम्बर वानमा खेल्दै हुनुहुन्छ।
टिकल नि
जाऊ
सुबलले
एकछिन त, एकछिन है, त्यहीँ होल्ड। ठिकै छ त। होइन यहीँको यति खानु।
यहीँ हुन्छ है सर मेरो। ल ओके।
जानुहोस् जानुहोस्। आऊ यहाँ नि दाइ ट्याक टपिकना
लुङ्गा अलि क्लोज,
टेक टेक टेक
लुङ्गा अलि यता।
हाम्रो असिस्टेन्ट फाइट डाइरेक्टर शङ्कर महर्जन यहाँ मोनिटरमा सिनहरू हेर्दै हुनुहुन्छ।
ठिक छ, ठिक छ, मार।
हाम्रो फाइट डाइरेक्टरको नाम पनि शङ्कर महर्जन, उहाँको असिस्टेन्टको नाम पनि शङ्कर महर्जन, डबल शङ्कर महर्जन।
ल्याउ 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 टेक क्यामेरा
यहाँबाट देख्दैन, झ्यालबाट खिच्नु भनेर ल देख्दैन, यता पनि देख्दैन, छोड त देख्दैन त, उयो क्वालबाट देख्छ,
एक्सन रोक्यो ढाक।
देखेन।
आयो त, मैले यहीँ राखेको थिएँ अघि। ए यहीँ हुन्छ अहिले त। ल राख्न अझ ल ओके। यहाँ होइन। ल।
यति भन्दै
रेडी फोकस
आजको यो भिडियो म अन्त्य गर्न चाहन्छु। अहिले मेरो पालो आएपछि मेरो केही क्लिपहरू पनि हालिदिनेछु।
पक्नु चाहिँ एउटा बाइकवाला गइरहेको छ।
मोबाइल टिभीलाई माया गर्दै गर्नुहोला, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है।